मासुमा काम गर्ने एउटा मौका पाएको छु। त्यो काम गर्दा गर्दा चाहिँ 6-7 वर्ष भएपछि कति अर्काको देशमा मात्र काम गर्ने, रिटायर भएर आफ्नै देशमा गएर केही न केही गरौँ, यस्तो मिहिनेत गऱ्यो भने त आफ्नै देशमा हुँदो रहेछ भनेर मैले पाठ त्यहाँबाट सिकेँ। जापानिजहरू एकदमै मेहनती, को साहु कोही स्टाफ सालै पाल्न सब काम गर्ने, टाइम टु टाइम। हाम्रो टाइम भनेपछि हामीले चाहिँ 8 बजे जम्मा भनेपछि 8:30 बजे पुगिराख्छ। उनीहरू 5 मिनट पहिला ड्रेस लगाएर तयार हुने, टाइम टु टाइम एकदमै मेहनत गर्ने। मेहनत त्यस्तरी मेहनत गरेर त आफ्नै देशमा पनि हुन्छ भन्ने मैले सोच लिएँ र त्यहाँ पनि काम सिक्दै गएँ। त्यही भएर मैले त्यहाँ एउटा ऊ लेखेको छु मोटो। र यसरी काम गर्दा गर्दा उनीहरूले चाहिँ एकदम बिजी भएपछि हामीले घुमाउन लान्थेँ क्या, यसरी घुमाउन लान्थेँ, घुमाउन खाने मात्रै त होला सोचिरहेको, त्यहाँ गएर चाहिँ घुमेरै घुम्न नसक्ने त्यस्तो ठाउँहरू बनाउँदो रहेछ त्यो होटलमा। त्यहाँपछि मैले पनि आएर चाहिँ एउटा माछा पालन त गऱ्यो, माछा पालन मात्र भएर भएन, त्यो घुम्ने मान्छेलाई अलिकति भुल्ने ठाउँ बनाउनु पऱ्यो भनेर यस्तो चाहिँ पार्कहरू, सानो मिनी पार्कहरू, बच्चाले खेल्ने चिजहरू, फिसिङहरू यस्ताहरू बनाएको कारण खास त्यो हो। घुमेर पनि निकै सिक्दो रहेछ कि तपाईँहरू आउनुभयो यहाँ हेर्नुभयो होइन, यो मात्र नभइकन हामीले यो मेरो माछा भएर माछाको चाहिँ यस्तो बनायो। तपाईँहरूले आफ्नो दुध व्यवसाय होला, कोही कृषि व्यवसाय होला, त्यहीँ भेज खाना खाने भनेर जान्छ, यस्तो गुरुबाहरू आउँछ। अहिलेको जमाना क्वालिटी र सर्भिसको एकदम ध्यान दिनुपर्छ। क्वालिटी र सर्भिस चाहिँ कहिले क्वालिटी, सर्भिस र भल्युम, यो तिन चिजमा ध्यान दिएर हामीले ध्यान दिएर काम गऱ्यो भने मेरो विचारले फरक पर्दैन। नेपालमा पैसै पैसा छ, पैसै पैसा छ यहाँ, हामीले चाहिँ टिप्न सकेको छैन यो पैसाहरू। क्वालिटी र सर्भिस उसमा चाहिँ ध्यान दियो भने पैसै पैसा छ यहाँ। त्यसरी हामी घुम्न गएको क्रममा हामीले गएर खाने मात्र होइन, घुमेरै नसक्ने, त्यो भएर यस्ता चिजहरू बनाएँ। अहिले चाहिँ मान्छेहरू यहाँ अघि नै मैले भने नि, गोरखपुर, सोनौली, लखनऊबाट समेत यहाँ आउँछ। अब गर्मी सिजन लाग्यो, बुटवल, भैरवा त्यहाँको मान्छेहरू धेरै आउँछ बस्नको लागि। मार्केट यस्तो छ। पहिला सुरुमा चाहिँ यहाँ यस्तो म बनाउँछु भन्दाखेरि यो हामी यो गाउँको ज्वाइँहरू हो, सरसोली गाउँको जग्गाहरू हो यो। अनि चाहिँ यो गाउँको ज्वाइँ, सुन्दरको ज्वाइँहरू पैसा छ भन्दामा माछा पाल्यो भने त्यस्तो गर्ने भनेको थियो। अहिले उहाँहरू सघाउनुहुन्छ। अहिले चाहिँ यहाँ एकदमै राम्रो छ भनौँ न। क्वालिटी र भोल्युममा दियो भने हामीले भोल्युममा हामीले चाहिँ 16 वर्ष पहिला पनि यो माछा 1200 रुपियाँ किलो थियो। हामीले त्यो बेला चाहिँ त धेरै महँगो थियो, 1200 रुपियाँ किलो। अन्त मेरो फ्यामिलीहरूले के भन्थ्यो भने यत्रो माछा कहाँ बिक्री हुनसक्छ, 200-250 रुपियाँ किलो त्यो बेला माछा पाउँथ्यो कमान कार्प, त्योहरू चाहिँ 200-250 रुपियाँ किलो पाउँथ्यो। यत्रो 200-250 रुपियाँ किलो कहाँ 1200 रुपियाँ किलो। हामीले चाहिँ उहाँ नुवाकोटमा गएर हेर्दाखेरि चाहिँ उहाँहरूको पासमा पैसा भए तापनि उहाँहरूको जग्गाको बनोटहरू भयो, भौगोलिकले साथ नदिएछ, पानीको भोल्युम थियो ठुलो थिएन, जग्गा भिरालोहरू थियो, त्यही कारणले उहाँहरूले चाहिँ ठुलो स्केलमा गर्नु नसकेको हामीले बुझ्यौँ। ठुला चाहिँ कुनै पनि बिजनेस भोल्युममा गर्नुपर्छ भन्ने सोच लिएर आएर हामी चाहिँ ठुलो स्केलमा गऱ्यौँ। गर्दाखेरि चाहिँ अहिले पनि हाम्रो माछाको भाउ चाहिँ 1200 रुपियाँ किलो छ। हामीले सस्तो कृषकलाई सस्तोभन्दा सस्तो दिनको लागि हामी आफै बम्बई बेङ्गलोरसम्म पुगेर फ्याक्ट्रीमै गएर त्यहाँको फिसम्यान पनि लिएर आएँ। हामीले डाइरेक्ट कन्ट्याक्ट गरेर आफैले मिसिन राखेर आफैले दाना बनाएर चाहिँ गराएँ। त्यसरी बनाउँदाखेरि 80-90 रुपियाँ किलो दाना पर्छ। आफूले दाना किनेर बेच्नु पऱ्यो भने त्यो 160 रुपियाँ दिनुपर्छ फेरि। त्यसरी चाहिँ हामीले चाहिँ अलिकति सस्तोमा दिन सकेको कारण त्यो हो। त्यही भएर चाहिँ हामीले चाहिँ कुनै पनि व्यवसाय गर्दाखेरि चाहिँ ऊ त्यहाँ हाम्रो चाहिँ चौरमा थियो पहिला मेखा गुरुङले गरेको थियो के अरे, उहाँले पनि त्यतिकै छोड्यो। त्यहाँ चाहिँ गऱ्यो भने जस्तो कि भैँसीको फार्म छ, त्यहीँ खिर पाउँछ, त्यहीँ गएर खानु त भन्ने हुन्छ, घुम्न जान्छ, धेरै छ क्या आज त्यो यस्तो। तर क्वालिटी र सर्भिसमा ध्यान दिनुपर्छ हामीले। महँगो होस् तर पहिला पहिला बिक्री हुन गाह्रो हुन्छ, पछि पछि त पुर्याउनै सक्छ हामीले क्वालिटीमा। हाम्रो चाहिँ माछा त्यही हुन्छ। हामीले चाहिँ वार्षिक 22 टु 25 टन माछा आफ्नै उत्पादन हुन्छ। तकरिबन त्यति माछा हामीले किन्छौँ, 15-16 टन माछा हामीले किन्छौँ।
हामीले चाहिँ यो माछा हाम्रो मात्र नभइकन कोही पनि किसानहरू आएर सिक्छु भन्छ भनेदेखि हामीले चाहिँ आउनुहोस्, खाना बस्न फ्री गर्नुहोस्। मैले पनि काम गरेर सिकेर आएको, तपाईँ पनि काम गर्नुपर्छ, काम गर्नुहोस्। फ्रीमा गरेपछि मान्छेको जात फेरि अलिकति केयरलेस गर्दो रहेछ कि, पैसा दियो भने औ यत्रो पैसा खेर जान्छ भन्दो रहेछ। फ्रीमा कहाँ गयो है त्यो फल्ना बलवीर कहाँ गयो भने त्यो त आज पोखरा जान्छ भने बिहान नसोधिकन जाने। यहाँ आएपछि त हाम्रो जिम्मेवारी हुन्छ नि, केही भयो भने त गयो भने त हामीलाई खोज्छ नि होइन, त्यो नसोध्ने। अनि फेरि एक महिना गरेपछि जान्छु म त भनेर गइहाल्छ। कमसेकम 3-4 महिना बेसिकली सिक्नुपर्छ। कुनै पनि काम होस्, तरकारी होस्, जो पनि होस्, सिक्यो भने राम्रो। बेसिकली चाहिँ सिक्नु जरुरत छ जस्तो लाग्छ। त्यही हो, राम्रो छ होइन। तपाईँहरू पनि यस्तो कोही इच्छा छ भने, हाम्रो खोला नाला यस्तो ठाउँहरू छ भने, हामी पाल्ने इच्छा गरेछ भने सम्पर्क गर्नुहोस्। खाना बस्न फ्री हो, यहाँ चाहिँ खाना बस्न सब फ्री गर्छ। तर सिक्ने भनेर चाहिँ कापी कलम लिएर हिँड्ने होइन, मेरो स्टाफले जस्तो काम गर्छ त्यस्तै गर्ने हो, नबुझे पर सोध्ने हो। त्यही हो। यहाँबाट चाहिँ विदेशमा पनि सिक्न जानु मौकाहरू पाउँछ। कोरिया गयो, जापान गयो, अहिले कोरियामा अझै बोलाउँदैछ हामीलाई, त्यस्तोहरू छ। प्रविधि सिक्न पायो भने अहिले त नयाँ नयाँ प्रविधिहरू आएको छ। पानीमा चाहिँ कीटाणुहरू उडाउनु दिने, के अरे लेजर बत्ती जलाएर चाहिँ कुलोमा लगाइदिने, रोगै लाग्दैन भन्छ। यस्तो यस्तो प्रविधिहरू आएछ, तर नेपालमा भित्रिन सकेको छैन अहिलेसम्म। त्यस्तो छ। त्यही हो सर, मैले जानेको। अरू के भन्नुहोस्।
म अलिकति केही कुरा थप्छु है त। म उहाँहरूले सुरु गरेको 4-5 वर्षपछि होला। म पनि यो फार्ममा मैले यो पुलचोकको क्याम्पसमा, यहाँ कृषि क्याम्पस पनि छ कि यहाँ पुलचोकमा, त्यहाँ मैले विद्यार्थीहरूलाई पढाउँथेँ। अनि माछाको विषयमा प्र्याक्टिकल गर्नु पऱ्यो, त्यहाँ त माछा थिएन, भर्खर भर्खर क्याम्पस खुलेको थिएँ। अनि मैले उहाँकै फार्ममा ल्याएर 25जना जति विद्यार्थीहरू थिए। अहिले ती विद्यार्थीहरू लगभग 5जना चाहिँ त्यो विभिन्न कृषिका विभिन्न विभाग हुन्छ, त्यसमा अरू गए। 5जना चाहिँ हामीलाई चाहिँ यहाँ आएर हेरेर उहाँहरूसँग गफ गरेर सबै कुरो बुझेर प्र्याक्टिकल गरेर गएपछि चाहिँ उनीहरूलाई यति उत्सुकता जागेछ कि उनीहरू 5जना चाहिँ बिएससी लेभलका 5जना चाहिँ एमएससीमा चाहिँ माछा पढ्न गएका छन्। भनेपछि यो क्षेत्रमा केही छ, केही गर्न सकिन्छ र यस्तै खालको हामी कुनै काम गर्न सकिन्छ भन्ने उनीहरूलाई प्रोत्साहन भएर उनीहरू त्यसरी गएको होला नयाँ। मसँग अहिले डाइरेक्ट चाहिँ 3-4 वर्षको भेट भएको छैन, कहाँ कहाँ पुगिसक्यो पढेर पनि। त्यो क्षेत्र हो कि भर्खर भर्खर विकसित भएको क्षेत्र हो। भर्खर उहाँले भन्नुभयो माछाका रोगहरू पनि पानीमै ट्रिटमेन्ट गर्न सकिन्छ। पानी हामी अरू खेती माटोमा आधारित भएर गर्छ भने यो पानीमा आधारित भएर गर्ने हो। जति पानी राम्रो हुन्छ त्यति माछा राम्रो हुन्छ, जति माटो राम्रो हुन्छ त्यति खेती राम्रो हुन्छ होइन। हामीले ध्यान दिने भनेकै पानीमा हो। पानीमा चाहिँ विभिन्न सुधार गर्न सक्ने प्रविधिहरू आएका छन् र त्यो माछालाई पहिला चाहिँ रोग लाग्यो भने कहाँ कहाँ भौतारिरहनु पर्थ्यो। अहिले चाहिँ माछामा काम गर्ने नेपालका वैज्ञानिकहरूले पनि धेरै कामहरू गरेर चाहिँ कुखुराको जुन रोग छ माछालाई भनेर छुट्टै औषधि बनायो भने कुखुराको औषधि पनि माछालाई मिल्छ भनेर चाहिँ हामी त्यसरी पनि माछा पाल्ने किसानहरूलाई चाहिँ विभिन्न तरिकाबाट होइन हामीले कुनै आइडिया दिएर कुनै प्रविधि दिएर चाहिँ सपोर्ट गरिरहेको अवस्था छ। तपाईँहरूको पनि आफ्नो व्यवसाय छ, त्यो व्यवसायमा सुरुमा उहाँहरूलाई मार्केटिङको समस्या थियो, माछा नबिक्ने, महँगो माछा खाँदैनन् भन्ने कुरो थियो। भनेपछि एउटा आइडिया त ल्याउनु भयो नि त, केही काम आफूले गरेको के अरे उत्पादनलाई आफैले प्रोसेसिङ गरेर भ्यालु एडिसन गरेर बेच्यो भने त कसैको भर पर्न पर्दैन रहेछ। मेरो माछा बिकेन, मेरो सुन्तला बिकेन, मेरो के बिकेन, के बिकेन भन्नु पर्दैन रहेछ नि त। भनेपछि यो भनेको चाहिँ हामी आफ्नो प्रडक्ट आफै भ्यालु एडिसन गरेर आफै बेच्ने र पर्यटनलाई नै जोड्यो भने चाहिँ कृषिमा बहुत सम्भावना छ भन्ने कुरो चाहिँ उहाँले भन्नुभयो। हामीले पनि त्यसलाई मानसिकतामा राखेर हाम्रा पनि समस्या छन् भने यो खालको कुनै आइडिया झिकेर हामी अगाडि बढौँ भन्ने कुरो हो। तपाईँले केही छ भने भन्नुहोला, सोध्नु होला, के छ?
ल भन्नुहोस् न अब माछा।
माछा मात्रै नभइकन तपाईँहरूले आफू गरेको व्यवसायलाई के यसो यसो भएको छ, यसो केही समस्या छ भने भन्नुहोला।
अनि अब एउटै
मार्केटिङको लागि त धेरै परिकारहरू बनाएर पनि खिलाउन सक्छ हामीले पनि।
हजुर।
अब चाहिँ विदेशतिर चाहिँ यो चाउचाउ जस्तो कि आधी पाकिसकेको त्यो गरेर हर डिपार्टमेन्ट स्टोरमा राख्ने सोच पनि गरिरहेको छ। अब हामीले माछाकोहरू चाहिँ जो कि त्यहाँ चाहिँ अलिकति तापक्रम हालेर खान मिल्ने त्यस्तो उहरू चाहिँ गर्न सोच गरिरहेको छु। डब्बामा प्याकिङ गर्ने चिजहरू पनि त्यो पनि सोच गरिरहेको छु। त्यो गऱ्यो भने त डिपार्टमेन्ट स्टोरमा राख्यो भने त जति खोलै पल्टाए पनि गाह्रो हुन्छ पुऱ्याउनु जस्तो लाग्छ।
ठिक छ। हजुरलाई चाहिँ यो व्यवसायमा चाहिँ अब के छ, हामीले हजुरको यहाँ अब माछा उत्पादन अब यहीँ चाहिँ खाना, यहीँ चाहिँ त्यो माछा चाहिँ तपाईँको बिक्री भयो होइन। अब यहाँको माछा पालन नपुगेर बाहिरबाट चाहिँ कति टन ल्याउँछु भन्नुभयो। अब तपाईँलाई राज्यले चाहिँ के गर्दै हुन्थ्यो भन्ने चाहिँ छ, ल भन्नुहोस् त, हामी पनि सुनौँ,
राज्यले त धेरै सहयोग गर्छ सर।
ल भन्नु त।
कृषिमा त हामीलाई धेरै सहयोग गरेछ। पहिला हामीलाई $50,000 42 लाख कर काटेर 42 लाख 40-50 हजार यस्तो कति पनि पायो।
हजुर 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 हजुर
यो विश्व ब्याङ्कले त्यसरी दियो, हामीलाई कोल्ड रुमहरू दिएछ, जेनेरेटरहरू दिएछ।
हजुर।
हर पटक माग्यो भने दिइरहेछ, अनुदान सही सबै दिइरहेछ, हामीलाई सबै अनुदानहरू दिइरहेछ।
अनुदान सहित।
हामीले के खोज्दैछौँ भने के यो प्रविधि, नयाँ नयाँ प्रविधिहरू, जस्तो कि हाम्रो चाहिँ यहाँ 3 किलो माछाले 1 किलो दाना उत्पादन हुन्छ, 3 किलो दानाले 1 किलो माछा उत्पादन हुन्छ।
हजुर।
विदेशतिर 1 किलो दाना 2 किलो दानाले चाहिँ 1 किलो माछा उत्पादन गर्न सक्छ।
हजुर।
दानाको क्वालिटी प्रविधिहरूको त्यस्तो प्रविधि, जस्तै कि अघि चाहिँ पानीमा चाहिँ के अरे ऊ सेन्सर दिएर चाहिँ कीटाणु त्यस्तो त्यस्तो प्रविधिहरू वितरण पायो भने हामीले चाहिँ अझै पनि बढी उत्पादन गर्न सक्छ।
बजार व्यवस्थापन
सानो ठाउँमा पनि धेरै उत्पादन गर्ने चाहिँ हाम्रो सोच।
चाहिँ राज्यले गर्यो भने अझै योभन्दा पनि बढी गर्न सकिन्छ होइन। सकिन्छ। होइन, राम्रो लाग्यो, हामीले हजुरबाट चाहिँ सिक्न पायौँ धेरै कुरा है। अब यहाँ
तपाईँ चाहिँ कति रोपनीमा छ सर?
हाम्रो 70-75 रोपनीमा फैलिएको छ।
ए
माछै मात्र होइन कि सबै चिज गरेर चाहिँ त्यो फैलिएको छ।
सर, यो सिङ्गल गर्नुभएको हो कि पार्टनरसिपमा हो हजुरको यो बिजनेस?
माछै मात्र त 5 9-10। हामी दुईजना छौँ, साडु दाइ र साडु भाइ।
ए ए ए ए
ए
यसको कहानी लामो छ। हामी पहिला माछा
ए
उहाँ त्यता टिभी संसारमा नि आएको थियो यो ठाउँ।
विदेशबाट आएर माछा पाल्छ भन्दाखेरि उहाँहरूले चाहिँ परिवारले चाहिँ के भने अर्का विदेशबाट आएर चाहिँ कस्तो कस्तो सोरुमहरू गर्छ, कस्तो कस्तो डिपार्टमेन्ट युज गर्छ,
उहाँले हेर्नु आएको थियो, सबैले हेरेको थियो। जापानमा पनि
अँ,
तपाईँहरूतिर झन् गाउँको मान्छे तल झरेछ, झन् गाउँतिर जाने भनेर कराउँथ्यो कि तिनीहरू।
हजुर हजुर।
हामीले क्यालकुलेटर हानेर करोड करोडको देखाएपछि बल्ल नपालिस पर्दैन भने हाम्रो मूल खेत भन्ने छ, त्यहाँ गएर पाला भनेपछि यहाँ आएर सुरु गरेको।
उम्, ए
यो जग्गा पनि देखेको थिएन हामीले।
हजुर हजुर।
पहिला पहिला सुरुमा त अनि सानो एउटा मास्टर प्लान बनाएको थियो, यत्रो छोटो बनाएको थियो। पहिलो वर्ष यो गर्छु, दोस्रो वर्ष यो गर्छु, 5 वर्षमा यो पुरा हुन्छ, 5 वर्षमा फिडब्याक बल्ल त्यसले सुरु गर्छ भन्ने चाहिँ सोच लिएर चाहिँ हामीले सुरु गर्दाखेरि पहिला क्यालकुलेटर हालेर करोड करोड देखाउन्थ्यो, खोइ आएको भन्थ्यो कि तिनीहरूले।
उम्,
दोस्रो तेस्रो वर्षदेखि ए पहिला कुनै पनि सुन्तलाको बोट बेलायतीको बोट के नहोस्, पहिला सुरुमा त सानोमा त रोपेर पहिलाको त कम्ती फल्छ नि त सर, होइन र?
अँ।
पहिले रोप्ने बित्तिकै
पछि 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 उनलाई आजकल चाहिँ देखिस् भन्दाखेरि नकरा भन्छ कि तिनीहरूले। हो।
कति वर्षको आफ्नो रणनीतिक योजनामा यहाँसम्म पुग्नु भएको छ हजुर?
अहिले त 16 वर्ष लागेर अब यो माघ वैशाखको 18 गते 17 वर्षमा लाग्छ।
17 लाग्यो। ए ए ए
संजोगवश मजदुर दिवसको दिनमै चाहिँ यहाँको पुरा हालेर उद्घाटन गरेको छ हामीले।
हजुर। अँ
त्यो दिन कहिल्यै नभुल्ने दिन पनि।
अँ। यो बाटोहरू यस्तो राम्रो थियो पहिला कि अलि अप्ठ्यारै थियो होला?
यो बाटो त हामीले खोलेको हो, यो चाक्लो पनि दिएको छैन, अझै एक पनि मिटर दियो हामी बनाउँछौँ भन्दा नि बनाउनु दिएको छैन।
ए हजुर हजुर। अँ, दिएको छैन।
सरकारी योजना परेपछि मापदण्डले कति खान्छ अब हेरौँ, सरकारले बजेट पास भए।
अँ, स्ट्रगल त गर्नुपर्छ होइन, धेरै स्ट्रगल गर्नुपर्छ।
हजुर, गण्डकी टाउको लागि मात्र के बाटो बजेट हाल्ने भन्छ,
उम्,
त्यस्तो छ। त्यस्तो छ।
हजुर,
जो सन्तुष्टि छ भनौँ न।
धेरै राम्रो।
जापानमा मैले 2-2.5 लाख रुपियाँ मेरो महिनावारी स्यालेरी हुन्थ्यो भने यहाँ आएर पनि मेरो त्यति बस्छ, मेरो फ्यामिलीको बस्छ, मेरो छोरीको पनि बस्छ।
उम्, अनि फ्यामिलीसँग बस्न पाइयो आफ्नै देशमा होइन, सबैसँग यसरी चिनजान गर्न पाइयो नेपालीहरूसँग। धेरै राम्रो हजुरको एकदम।
पहिला 17 वर्ष आर्मीमा अर्को अन्डर कमान्डमा काम गरेँ, 8 वर्ष जापानमा अर्को अन्डर कमान्डमा काम गरेँ।
हजुर।
अहिले चाहिँ आफै ओनर भएर चाहिँ कति 20-25 जना मान्छेलाई चाहिँ रोजगार दिन पाउँदाखेरि त्यो नै सक्सेस भयो जस्तो लाग्छ।
काम गर्नुभयो। डेफिनेटली अब नेपाल सरकारबाट सरहरू आउनु भएको छ होइन, अब हामीले
धेरै सहयोगहरू पाएछ। प्राविधिक हामीले के चाह्यो भने तुरन्त पनि ऊ हुन्छ। अस्ति भर्खर मैले हाम्रो चाहिँ कहिले कहिले मैले चाहियो है ठुलो नेट चाहियो भन्दाखेरि ल्याएर म त्यो काम गरिदिएछ। धेरै सहयोगहरू पाएँ। जस्तो कि टावरको चाहिँ ह्याचिङ गर्ने बेलामा चाहिँ प्राविधिक बनाउनु आउँछ उहाँहरू।
ए
सहयोग सरकारबाट कृषिमा त धेरै सहयोग पाउँछ जस्तो लाग्छ मलाई त।
नगरेको मात्रै होइन नेपालीले।
पोखरी बनायो भने त्यसको सहयोग पाउँछ, धुरा हाल्नेको सहयोग के अनुदान के एरेक्टरहरू भयो, मोटरहरू भयो, ठुलो जेनेरेटरहरू पनि पाएछ, कोल्ड रुम दुईवटा पाएछ हामीले।
ए
पोखरी बनाऊ भनेर पैसा पाउँछ।
जोस् हामी आफै सक्रिय भएर लाग्नु पऱ्यो।
तर यहाँ चाहिँ